दुईटैमा प्रवेशै गर्दिनँ। खालि यो उहाँको जीवनका अत्यन्त महत्त्वपूर्ण कुरा दुईटा हुनेछन्। एउटा बैलगाडाको यात्रा, अर्को सामाजिक सञ्जालमाथिको प्रतिबन्ध। नेपाली समाज विगत 35 वर्षदेखि ठुला ठुला पार्टीले हुकुम चलाउँदै आएका हुन्। 18-19 वर्षदेखि विराट विद्रोहबाट आएको पार्टी पनि त्यसमा सामेल भएको हो। जेनजीको विद्रोहपछिको परिणामले के देखायो भने इतिहासको यो सम्पूर्ण प्रक्रियाभरि दुई तिनवटा कुरा भए जो हामी चर्चा गरिरहेका छौँ। भ्रष्टाचार भयो, कुशासन भयो, नातावाद भयो। समाज पनि ज्वालामुखीको आगो त बलिरहेकै थियो। मान्यवर खड्गप्रसाद ओलीले विवेकपूर्वक अविवेकपूर्वक नयाँ पुस्ताको संवेदना, त्यसका आकांक्षा, त्यसका लत कुलतको कुनै पनि परवाह नगरिकन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि विस्फोट भयो। अहिले विस्फोट नभएको भए 6 महिनापछि हुन्थ्यो होला, 2 वर्ष लाग्थ्यो होला। खड्गप्रसादले अहिले नै विस्फोट गराएकोमा इतिहासप्रति कृतज्ञ हुनुपर्छ। जेनजीका साथीहरू अब केही त गइसक्नुभयो। साथीहरूको बारेमा एक दुईवटा कुराहरू, मेरा केही जिज्ञासाहरू थिए, केही प्रश्नहरू थिए। रेकर्ड भइरहेको हुनाले उहाँ जो जानुभयो उहाँले पछि सुन्नुहोला, केही साथीहरूले यहाँ नै बसिरहनु भएको होला। जेनजी के हो? मेरो जिज्ञासा पनि प्रश्न पनि दुईटै कुरा हो। जेनजी विभिन्न घटनाक्रम, विभिन्न सन्दर्भबाट एउटा के भाष्य निर्माण भएको छ भने जेनजी भनेको कसैको बहकाउमा लाग्ने तत्त्व हो, कसैबाट नियन्त्रित, कसैबाट परिचालित, आफ्नो स्वायत्तता नभएको तत्त्व हो। त्यस्तो जेनजी भनेको इन्डिपेन्डेन्ट एन्टिटी हो कि होइन? यहाँ बोलिरहेका केही साथीहरूका विचार सुन्दा उहाँको दृष्टिकोण, उहाँको विचार, वर्तमान समयको स्पन्दनप्रतिको उहाँको बुझाइ, त्यसलाई व्यक्त गर्ने भाषा र त्यसलाई व्यक्त गर्ने आत्मविश्वास, त्यो सबै हेर्दाखेरि जेनजी समूहका साथीका अगुवाहरू कसैको बहकाउमा लाग्ने, कसैबाट नियन्त्रित परिचालित जस्तो लाग्दैन। तर घटनाक्रमले यस्तो चिज बनाएको छ कि सुरुमा अब बालेन भन्ने मान्यजनले तरुणहरूलाई बहकाए, मेरो त उमेरले दिँदैन, तिमीहरू सडकमा जाऊ, उत्पात मचाऊ। युवाहरू सडकमा गए, उत्पात त मचियो। त्यसपछि निज निज बालेनले फेरि भने जङ्गी अड्डामा वार्ता गर्न जाऊ। त्यसबाट के देखियो? तरुणहरूको विवेकको लगाम बालेनको हातमा थियो। त्यसले जेनजीहरूलाई कुनै स्वतन्त्र अस्तित्व चिन्तन नभएको एउटा निरीह प्राणीको रूपमा चित्रण गरेको छ। र अहिले जेनजीको विद्रोहपछि सत्तामा जुन विराट रिक्तता उत्पन्न भयो, त्यो रिक्ततालाई एउटा प्रक्रियामा लैजानको निम्ति सुशीला कार्कीको नेतृत्वको सरकार बनेको छ। सुशीलाकै बारेमा पनि धेरै कुरा छ। एक थरी षड्यन्त्रको सिद्धान्तका पण्डितहरूले के भनिरहेका छन् भने सुशीला कार्की पपेट हो, पश्चिमा साम्राज्यवादले नेपाली समाजमा अस्थिरता पैदा गर्न, आफू चलखेल गर्न एउटा स्पेस बनाउनका निम्ति एउटा पपेटको रूपमा सुशीला कार्कीलाई भर्ना गरिएको छ। षड्यन्त्रका तिनै सिद्धान्तकारले के पनि भनिरहेका छन् भने जेनजीहरू नेपाली धरातलमा उभिएको, नेपालित्व भएको कुनै समूह होइन। पश्चिमा साम्राज्यवादले प्रायोजित रूपमा प्रशिक्षित, प्रायोजित रूपमा उपद्रव गर्नको निम्ति सडकमा पठाइएको तत्त्व हो। धेरै मान्छेहरू यो विश्वास गरिरहेको छ। खास गरी हामी कहाँ त यो राष्ट्रवाद भन्ने एउटा छ नि, त्यो राष्ट्रवाद चाहिँ तपाईँको कन्सपिरेसी थियोरीमा आधारित छ। त्यसले आफ्ना दुर्बलताको ढाकछोप गर्न, आफूलाई फोहोर पानीमाथिको ओभानो सिद्ध गर्नको निम्ति षड्यन्त्रको सिद्धान्त निर्माण गर्छ। तीन पार्टीका ठुला नायकहरू र ती नायकहरूलाई स्वामी बनाउने तीन मुनिका दलालहरू, यी सबैको साझा भाषा के छ भने यो सबै तपाईँको बाहिरको षड्यन्त्र हो। तिनले आफ्ना त्रुटिहरू, आफ्ना गल्तीहरू, जान अन्जान आफूले गरेका असङ्ख्य असङ्ख्य तपाईँको त्रुटिहरूको बारेमा एकरत्ती स्वीकार गरेको देखिँदैन। त्यस्तै जेनजीलाई के कुरामा धन्यवाद दिनुपर्छ भने यी हठधर्मीहरू, यी लठैतहरूलाई सत्ताबाट मिल्काएर सेनाले पक्राउको शैलीमा लगेर जङ्गी अड्डाको तपाईँको त्यो छिन्नीमा थुनेर माइक खोसेर जसरी मुसो बनायो नि, त्यो एउटा ठुलो पाठ थियो। र त्यो पाठबाट बुढोहरूले केही पनि सिकेनन् कि। त्यसले यिनलाई सिकाउनको निम्ति यस्ता विद्रोह धेरै हुनुपर्ने हो। विद्रोह आफै प्रिय कुरा होइन कि। विद्रोह भनेको अराजकताको सिर्जना गर्ने हो। त्यसमा केही ध्वंस भइहाल्छ, केही हिंसा भइहाल्छ। मेरै जीवनमा तपाईँको यस्ता विद्रोह धेरै भए, तथापि यी मान्यतम गुरुहरूलाई सिकाउनको निम्ति अरू केही हुने नै छ जस्तो लाग्छ कि। अब अहिलेको समस्या के छ भने सङ्कटकालको डुङ्गा तार्ने जिम्मा सुशीला कार्कीको हातमा छ। सुशीला कार्कीलाई जुनसुकै तत्त्वले, जुनसुकै अभिप्रायले, जुनसुकै प्रयोजन गर्नको निम्ति त्यो ठाउँमा राखिएको होस्, हाम्रो लागि अहिलेको हकमा निर्विकल्प विकल्प हो। तर उनलाई एउटा कोणबाट पपेट बनिएको छ, अर्को कोणबाट राष्ट्रपतिले असंवैधानिक तवरले नियुक्त गरेको हो। एउटा असंवैधानिक, संविधानले नचिनेको, नजानेको प्रधान न्यायाधीश त्यहाँ आउने नआउने आएको, यसरी उसलाई डिफेन्ड गर्न खोजिएको छ। सबै अब के छ भने यसो हेर्दाखेरि सुशीला कार्कीको लगान चाहिँ बालेन गुरुको हातमा देखिन्छ क्या। बालेन भने को होला? बालेनलाई नेपाली राजनीतिले धेरै चिन्दैन कि। उनी एउटा अभिनेता हुन्, र्यापझ्याप केही गर्थे, राम्रै गरिरहेका थिए। र्यापझ्याप गर्दा गर्दै चुनावमा आए, राजनीतिक दलहरू बदनाम भएको हुनाले तिनको बदनामको त्यो स्पेसमा उनले बहुत धेरै मत प्राप्त गरे। फेरि के के भए, केटीको मान्छेलाई लखेटेका छन्, मेयर भएर सुकुम्बासीलाई लखेटेका छन्, वैकल्पिक व्यवस्था केही गर्दैनन्। सामान्य जनका अपेक्षा ती उभिने ठाउँ, तिनले सास फेर्ने ठाउँको बारे उनलाई कुनै परवाह छैन। अत्यन्त क्रूर मान्छे लाग्छ कि। अनि के भनिन्छ भने सुशीला कार्कीको लगाम उनको हातमा छ। केही घटना प्रकरणहरू हेर्दाखेरि त्यो होइन भनेर विश्वस्त हुने ठाउँ छैन। फेरि पनि जेसुकै भए पनि सुशीला कार्की भनेको सङ्कटकालको यो डुङ्गालाई निर्वाचनसम्म पुर्याउने एउटा नाविक जे भए पनि सुशीला कार्की हो। हामीले सुशीला कार्कीलाई बलियो बनाउनुपर्छ। कहीँ कतैबाट उहाँको विवेकलाई नियन्त्रण गर्ने त्यस्तो चिज छ भने त्यसको भण्डाफोर गरिनुपर्छ, उहाँलाई सघाउ पुर्याउनुपर्छ। बाँकी अब यो जेनजीलाई चाहिँ हाउगुजी बनाइएको छ। तपाईँले पनि सुन्नुभएको होला, त टोल टोलमा घर घरमा बडा बडा प्राज्ञहरू विद्वानहरू के भनिरहेको छन्, केटाकेटीलाई तपाईँको के गर्नु पर्यो भने जेनजी लगाइदिउँ, अनि यो त जेनजीको जस्तो कुरो पनि ब्रो। जेनजीलाई अपमान गर्न, तिनको दानवीकरण गर्न, तिनलाई कलङ्कित गर्न, इतिहासमा तिनले खेलेको भूमिकालाई न्यूनीकरण गर्न र निस्तेज गर्नको निम्ति बडा बडा तपाईँको विद्वानहरू, पार्टीका बडे बडे मान्छेहरू लागेका छन्। झोले भन्ने छ नि, साना झोलेहरू, तिनका बाउ झोलेहरू त्यो जम्मै लागेका छन्। त्यसले यो कुरा चिर्न आवश्यक छ। 23 गते यही माटोमा उम्रेका युवाहरूले असन्तुष्टि व्यक्त गर्नको निम्ति 23 गतेको घटना घटाएका थिए। 23 गतेको क्रूर दमनको प्रतिक्रिया स्वरूप 24 गतेको घटना घट्यो। 24 गते घटनाको प्रकृति हेर्दा के लाग्छ भने अगाडि नक्सा छ, त्यो नक्सा खास खास ग्रुपको जिम्मामा छ, कुन ठाउँमा के छ, अत्यन्त त्यो नियोजित छ, अत्यन्त तयारीपूर्ण छ। जेनजीलाई आवरण बनाएर समाजका तपाईँको केही विध्वंसकारी तत्त्वहरू त्यसमा घुसेकै हुन्। र स्वाभाविक के कुरा पनि हो भने पहिलो दिनको घटना जेनजी घटाउने जुन जेनजीहरू थिए तिनीहरू भोलिपल्ट पनि संलग्न भए। जेनजीका भाइ बहिनीहरूले अघि भने जस्तै तिनीहरू यति बिघ्न आक्रोशित भए, यति बिघ्न क्रुद्ध भए, यति बिघ्न क्षुब्ध भए कि सबै सडकमा ओर्लिए। विध्वंसकारीले विध्वंस गरिरहेको बेलामा ती पनि कतिपय ठाउँमा संलग्न सामेल भयो होला। जेनजीका अगुवाहरूको चिन्ता अहिले के छ भने ती दुई थरी तत्त्वलाई भिन्न ढङ्गले कसरी प्रयोग गर्ने। राजनीतिक प्रयोजनका निम्ति जो सडकमा गएको थियो, जसले दोमनको प्रतिकार गर्दाखेरि कहीँ न कहीँ धेरै धेरै उसले विध्वंस पनि गर्यो होला, विध्वंसमा ऊ चाहिँ तपाईँको सहायक भए पनि होला। दुईटा तत्त्वलाई कसरी छुट्याउने? राजनैतिक उद्देश्य लिएर सडकमा गएकाहरू, सामाजिक न्यायको मनसाय लिएर सडकमा गएकोहरू र प्रायोजित रूपमा तपाईँको विध्वंस गर्नको निम्ति अगाडि बढेकाहरूलाई न्यायिक प्रक्रियाबाट कसरी पृथक गर्न सकिन्छ? यो चाहिँ धेरै अप्ठ्यारो विषय हो जस्तो लाग्छ मलाई। यो विषयमा बौद्धिक स्तरमा छलफल गरिनुपर्छ। यो जेनजीहरूलाई हाउपुजी बनाउनमा दुईटा कुरा छ। एउटा दोस्रो दिनको विध्वंससँग तिनीहरूलाई जोडियो, दोस्रो सुदन गुरुङ भन्ने एकजना कमरेड छन् क्या। अब सुदन गुरुङ उनीहरूले जेनजी होइन, जेनजीको हैसियतमा सडकमा गएको पनि होइन, पानीको बोतल लिएर कतै गए भन्ने सुनिन्छ। दोस्रो दिनको विध्वंसमा ताउताउ गरिरहेको पनि देखिन्छ। उनी कुन हैसियत त्यहाँ छन् अहिले? जेनजीको प्रतिनिधिको रूपमा जेनजीको भावना, मनसाय, प्रवृत्ति केही पनि केहीसँग पनि नमिल्ने, अत्यन्त उद्दण्ड, असभ्य, दुर्वाच्य बोलिरहने त्यहाँ छ। आम समाजले के बुझिरहेको छ भने जेनजी भनेको त्यही हो। जेनजीको असली प्रतिनिधि, उच्च स्तरको प्रतिनिधि भनेको सुदन गुरुङ हो। त्यसले जेनजीका भाइ बहिनीहरूलाई मेरो प्रश्न छ, सुदन उद्दण्ड सुदन गुरुङ र आफ्नो बिचमा त्यसलाई भिन्न गर्नको निम्ति सीमारेखा केही कोरिनुपर्छ। त्यो भ्रमलाई चिरिएन भने समाजले जेनजी भनेको यही समाजका निर्दोष, निष्पाप, न्यायको निम्ति सडकमा उठेका, गोली खाएका, मरेका र मर्नेलाई सम्झेर रोइरहेकाहरू थिए भने समाजले बुझ्दैन। समाजले सुदन गुरुङ भनेर मात्रै चिन्ने भयो कि। त्यसले जेनजीको आन्दोलन, त्यसको पृष्ठको, त्यसको वरिपरि निर्माण गरिएका विभिन्न भ्रमहरू, मिथ्याकरण र तपाईँको डिमोनाइजेसन, ती जम्मै कुरालाई चिर्नु आवश्यक छ। अब त्यो कुरा गर्दा हामीले होइन होला, हामी जेनजी होइनौँ, प्रत्यक्ष रूपमा हामी त्यो आन्दोलनमा संलग्न पनि छैनौँ, भावनात्मक रूपमा हाम्रो समर्थन हुँदाहुँदै पनि यी सबै कुरालाई चिर्ने भनेको जेनजी आफैले हो। तिमीले बालेनलाई कसरी हेर्छन्, प्रधानमन्त्रीलाई कसरी हेर्छन्, सुदन गुरुङलाई कसरी हेर्छन्, जङ्गी अड्डामा वार्ता के भएको थियो त्यसबारेमा तिनले हामीलाई के भन्छन्, मूलत यो उनीहरूको जिम्मा हो। यी सम्पूर्ण भ्रमहरूलाई उनीहरूले त चिर्न सके भने आफ्नो निष्कलङ्कपनाको प्रणाली उनीहरूले स्थापित गर्छन् र त्यो आफै एउटा शक्ति हुन्छ। बाँकी अब जेनजीहरूमा थोरै बुद्धि छ, अनुभव पनि धेरै छैन, चञ्चल छन्, गम्भीर बनिएकाहरू देखियो नि त। काङ्ग्रेस गम्भीर, बुद्धिमान, अनुभव सिद्ध, ज्ञानी देखियो, एमाले देखियो। त्यो दुईटाको कुरा छोडिदिनुहोस्, त्यत्रो सङ्ग्रामी युद्धबाट आएको माओवादी पनि देखियो। त्यसैले अहिले मैले भनिरहेकाहरू चाहिँ बुद्धिमान, जेनजी चाहिँ बुद्धिविहीन हुँदैन। अहिलेको समयको विवेकको प्रतिनिधित्व गर्ने जेनजी नै हो। त्यसका अनेकौँ सीमाहरूका बावजुद, त्यसको अनुभवहीनताको बावजुद, त्यसको सङ्गठन, नेतृत्व आदि सबै कुराको कमीको बावजुद पनि जेनजी भनेको वर्तमान समयको समाजको स्पन्दन हो। हामीले त्यसलाई सघाउनुपर्छ, हामीले एकसाथमा जानुपर्छ। र अहिले चाहिँ अब अरू कुराहरू, अब यो सुशासन भन्ने कुरा, भ्रष्टाचार न्यूनीकरण भन्ने कुरा त अन्तरिम सरकारले भन्ने कुरा मात्रै हो। अन्तरिम सरकार यति कमजोर छ कि आफ्नो विवेकले केही भन्न सक्दैन। 46 सालको अन्तरिम सरकार विराट जनआन्दोलनबाट आएको थियो। जनआन्दोलनबाट आएका शक्तिहरूले अन्तरिम सरकार बनाएका थिए। त्यसले पनि आफ्ना कमजोरीहरू, किशोरजीको कुरा आएको थियो नि अघि, हामीले सुरक्षाकर्मीमाथि कुनै कारवाही गऱ्यौँ भने तिनबाट यति ठुलो असहयोग हुनेछ कि यो प्रक्रियालाई हामी अगाडि लान सक्दैनौँ। त्यति बलियो अन्तरिम सरकार त त्यति कमजोर थियो भने अहिलेको अन्तरिम सरकार धेरै नै कमजोर छ। त्यसले फागुन 21 मा चुनाव भएन भने के हुन्छ? विराट रिक्तता हुन्छ। त्यो रिक्ततामा को आउँछ? राजनीति धमिलो भएपछि माछा मार्नु त राजा भएर नै आउँछ भित्रबाट। बाह्य शक्तिहरूको उपस्थिति सामान्य कुरा हो। कुनै पनि देशमा जब आन्तरिक द्वन्द्व सुरु हुन्छ, हाम्रो जस्तो देशमा धमिलो पानीमा माछा मार्न माथिको पनि आउँछ, तलको पनि आउँछ, परको पनि आउँछ। त्यो दोस्रो कुरा हो। प्राथमिक कुरा भनेको हाम्रै हो। हाम्रो समाजभित्रको अन्यायले गर्दा जेनजीको विद्रोह भएको। हाम्रो समाजकै विवेकबाट, विवेकको संवेदनबाट, दूरदर्शिताबाट, ऐक्यबद्धताबाट यो समस्यालाई पार लगाउने हो। मैले भन्ने यति नै हो। अब यो म धेरै कुरा भन्न सक्छु। यति भोक लागेको छ कि यति पनि धर्म बोल्ने जस्तो लाग्छ कि। Thank you.